सदाएं दुरूदों की आती रहेंगी, जिसे सुन के दिल शाद होता रहेगा। खुदा अहले सुन्नत को आबाद रखे, मोहम्मद का मीलाद होता रहे।
वाह वाह वाह।
उन्हें हम जन्नतुल फिردौस का हकदार कहते हैं। तारुफ है बहुत ही मुख्तसर है दोस्तों मेरा, गुलाम अब्दुल कादिर हूँ, मुझे हाशिमुल कादरी कहते हैं। सबसे पहले सलाम करते हैं, बाद में कलाम करते हैं। गौसे आज़म के जो हैं दीवाने, उनका हम एहतराम करते हैं। मिंबर रसूल पे तशरीफ़ फरमा बावक़ार उलमाए किराम, तमाम सामईन, पर्दे में बैठी इस्लामी ख़वातीन, अस्सलामु अलैकुम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम, अम्मा बाद फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। इन्नल्लाहा व मलाइकतहु युसल्लूना अलन नबी या अय्युहल्लज़ीना आमनू सल्लू अलैहि व सल्लिमू तस्लीमा। बाबाज़ बुलंद झूम के पढ़े दुरूद पाक। अल्लाहुम्मा सल्ली अला सय्यिदिना व शफीइना व हबीबिना व मौलाना मुहम्मद बारिक वसल्लम। सल्लु अलैहि सलातु व सलामन अलैका या रसूल अल्लाह सल्लल्लाहु तआला अलैहि वसल्लम। काबिल मुबारकबाद है बिलखुसूस पैकर खुलूस व वफा हज़रत मौलाना महफूज़ आलम साहिब क़िबला, जिन्होंने जश्न दस्तार बंदी के पुरकैफ मौके पर नबी के जलसे को सजाया। अल्लाह पाक की बारगाह में दुआ गो हूँ, मौला इस जलसे को अपने हबीब के सदक़े अपनी बारगाह में कबूल फरमाए। देखिए मौलाना महफूज साहिब क़िबला की ये मेहनतें हैं, ये इदारा चला रहे हैं, बड़ी मेहनतें रातों दिन करते हैं ये और इनकी पूरी टीम अल्हम्दुलिल्लाह। और इस इदारे से आज 3 हाफिज भी फारिग हो रहे हैं। ये पूरे अतराफ के लिए, कुर्ब व जवार के लिए, जो पास में बस्तियां हैं, पूरी बराठा रसूलपुर, ये इनके लिए बड़ी खुशी की बात है। सारे लोग यहाँ पर हाजिर होना इस वक्त ज़रूर इस वक्त यहाँ होते, लेकिन अभी भी चंद लोग यहाँ पर बैठे हैं। एक साइड में बच्चे बैठे हैं, इधर कुछ हमारे नौजवान, कुछ बुजुर्ग बैठे हैं। जो लोग इधर उधर घूम रहे हैं, मैं उनसे गुजारिश कर रहा हूँ, मौलाना महफूज साहिब क़िबला जो इस अड्डे पर दीन का काम कर रहे हैं, तुम्हें चाहिए कि तुम उनका साथ निभाएं और कम से कम आप इस इदारे के लिए कुछ पेश नहीं कर सकते तो कम से कम अपना कीमती वक्त इस इदारे के जो जश्न दस्तार बंदी के मौके पर आज जलसा हो रहा है, इस जलसे में अपना कीमती वक्त जरूर दें। देखिए इधर उधर चौराहों पर खड़े होकर कोई फायदा हासिल नहीं होगा। ये हमारे नौजवान आ रहे, बिल्कुल आगे से बैठे, बिल्कुल पीछे न बैठे, बिल्कुल आगे से आकर बैठे, ताकि आने वाले जो लोग हैं उनको तकलीफ ना हो, और बिल्कुल अदब के दायरे में बैठे। इंशाअल्लाह आप कुछ ही देर में देखेंगे शाहकार तरन्नुम भाई अब्दुल अहद जो जिला अमरोहा से ताल्लुक रखते हैं, मिंबर रसूल पर तशरीफ फरमाए। कुछ ही देर में इंशाअल्लाह आप उन्हें समाअत फरमाएंगे। शायर मुल्क हिंदुस्तान शाहकार तरन्नुम जनाब मोहतरम साजिद रजा संभली कुछ ही देर में मिंबर रसूल पे आने वाले हैं। खतीब हिंदुस्तान अल्लामा मुफ्ती आफ्ताब साहिब क़िबला मंजरी संभली का बेहतरीन खिताब आपको सुनना है। शाहकार तरन्नुम वासिफ शाह हुदा जनाब मोहतरम अकीलुर रहमान साहिब क़िबला महमूदपुरी, जब वो आपको आका की नात सुनाएंगे तो आपको तसव्वुर ही तसव्वुर में मदीना पहुंचा देंगे इंशाअल्लाह। औलाद रसूल औलाद गौसे आज़म हुजूर सैयद रिजवान मियां रामपुरी की आमद आमद होने वाली है। खतीब आज़म हिंदुस्तान शाहकार खतीब आज़म हिंदुस्तान मुफक्किर इस्लाम हज़रत अल्लामा हुजूर सैयद मुआज़ अशरफ साहिब क़िबला जो किछोछा शरीफ से ताल्लुक रखते हैं, इंशाअल्लाह हज़रत की भी आमद आमद होगी। और एक जोड़ी नबी की नात पढ़ने वाली एक जोड़ी जो बनारस से ताल्लुक रखते हैं, कौसर व तस्नीम साहिब, इंशाअल्लाह वो भी अपने जलवे आपको दिखाते हुए नजर आएंगे। लिहाजा मैं गुजारिश कर रहा हूँ, जो लोग भी इधर उधर हैं, देखिए वक्त काफी हो चुका है, गालिबन 10 बजने वाले हैं, 12-13 मिनट बाकी है, 10 बजने में वक्त काफी है, सर्दी भी है अभी, लिहाजा मैं गुजारिश कर रहा हूँ इस जगह को पुर कर लें और थोड़ी अपनी अपनी जिम्मेदारी समझें। जो लोग अड्डे पर रहते हैं उनकी पूरी जिम्मेदारी है मौलाना महफूज साहिब क़िबला की और उनके बेटों की जो मेहनतें हैं इंशाअल्लाह आज रंग लाएंगी। हमारे हाफिज मोहम्मद हसन और उनके भाई और उनके वालिद साहब ने देखिए कितनी मेहनतें की हैं। जंगल में आज मंगल हो रहा है, कितना प्यारा वक्त है, कितना प्यारा मौका है, लेकिन आज मुसलमान नबी के जलसे में आने के लिए तैयार नहीं है। महफिल का आगाज अल्लाह के मुकद्दस कलाम से हो चुका है। हमारे हजरत ने अभी कलाम आला हजरत पढ़ा, अब तक बेहतरीन कलाम आपने समाअत किए, वक्त पहले से काफी हो चुका है। अब मैं आपका ज्यादा वक्त नहीं लेना चाहता, बस आखिर में इतना कहूंगा जो रास्तों पर खड़े हैं इधर उधर, वो अपनी अपनी जिम्मेदारी समझें और बिल्कुल अपना टाइम खराब ना करें, अपना वक्त बर्बाद ना करें और इस जलसे में बैठने की कोशिश करें। मैं बड़ी तेजी के साथ आगे बढ़ता हूँ।
اعلیٰ کہوں کہ اعلیٰ سے اعلیٰ کہوں تجھے، کعبہ کہوں کہ کعبے کا کعبہ کہوں تجھے، اب اس سے آگے تو ہی بتا کیا کیا کہوں تجھے، سرور کہوں کہ مالک و مولا کہوں تجھے۔ اے میرے شاہ عرب اور عجم تیرے ہیں، عرش نے شوق سے چومے جو قدم تیرے ہیں، اتنے تارے بھی کہاں چشم فلک نے دیکھے جتنے امت پہ کرم شاہ امم تیرے ہیں۔ مائک اچھا ہے الحمدللہ، ان کے مائک میں اللہ ان کے ساؤنڈ میں برکتیں عطا فرمائے۔ کولموں کی آواز کھول دے جہاں تک سیٹی نہ مارے۔ بالکل آپ کا ساؤنڈ اچھا ہے، اچھی آواز ہے اور بالکل آپ کے بات سمجھ میں بھی آ رہی ہے۔ اللہ آپ کو سلامت رکھے۔ اس کی آواز بڑھا دے جہاں تک سیٹی نہ مارے، مکمل آواز بڑھائیں، ایک مرتبہ میں آواز بڑھا دے جی، لگا کے بول دے یا رسول اللہ۔ اے میرے شاہ عرب اور عجم تیرے ہیں، عرش نے شوق سے چومے جو قدم تیرے ہیں، اتنے تارے بھی کہاں چشم فلک نے دیکھے جتنے امت پہ کرم شاہ امم تیرے ہیں، جتنے امت پہ کرم شاہ امم تیرے ہیں۔ آج بھی رحمت غفار صدا دیتی ہے کہ محمد سے وفا تو نے تو ہم تیرے ہیں، کہ محمد سے وفا تو نے تو ہم تیرے ہیں۔ اور بریلی کے امام فرماتے ہیں یا رسول اللہ سب سے اعلیٰ و اولا ہمارا نبی۔ آپ جتنے ہیں میرے لیے کافی ہے، بس آپ اپنی زبانوں کو کھولے، میرے ساتھ مل کے بولے ہمارا نبی، کیونکہ یہ جو زبان بولنے کے لیے ملی ہے یہ نبی کے صدقے میں ملی ہے، اور نبی کی محفل میں بیٹھ کر ہم اپنے نبی کو نہ پکارے تو پھر اس زبان کا فائدہ کیا۔ شرمائے نہیں، میں دیکھوں یا نہ دیکھوں، لیکن جس نبی کو ہم پکار رہے ہیں، جس نبی کی محفل میں بیٹھے ہیں، وہ آقا ہمیں مدینے سے دیکھ رہے ہیں۔ آپ کو کہنا ہے ہمارا نبی سب سے اعلیٰ و اولا پوری طاقت سے بولے، پوری طاقت سے، سب سے اعلیٰ و اولا ہمارا نبی۔
ہمارا نبی۔
سب سے آپ کی آواز ابھی 10% بھی نہیں ہے، 10% بھی۔ سب سے اعلیٰ بولا، یہ والا محلہ بہت کنجوسی ہے کر رہا ہے۔ سب سے اعلیٰ بولا، میں پورے مہینے کا تھکا ہوا ہوں، پھر بھی ابھی اکیلا آپ سے زیادہ آواز نکال رہا ہوں۔ سب سے اعلیٰ بولا ہمارا نبی، سب سے والا و بالا ہمارا نبی، اپنے مولا کا پیارا ہمارا نبی، دونوں عالم کا دولہا ہمارا نبی۔ کیا خبر کتنے تارے کھلے چھپ گئے پر نہ ڈوبے نہ ڈوبا ہمارا نبی۔ خلق سے اولیاء، اولیاء سے رسول، اور رسولوں سے اعلیٰ ہمارا نبی۔ کون دیتا ہے، کون دیتا ہے، کون دیتا ہے؟ دینے کو منہ چاہیے، دینے والا ہے سچا ہمارا نبی، دینے والا ہے سچا ہمارا نبی۔ ساتھ ہو کر بیٹھے، ادب کے دائرے میں بیٹھے۔ میں آپ کا زیادہ وقت نہیں لوں گا، فہرست طویل ہے بڑی تیزی کے ساتھ۔ ضلع امروہہ سے تعلق رکھنے والا بہترین آواز کا مالک جناب محترم شاکار ترنم بھائی عبدالاحد صاحب قبلہ امروہوی کی آمد آمد ہے۔ آئیے استقبال کر، استقبالیہ نعرہ لگا لیں اور ذرا دونوں ہاتھوں کو اٹھا کے نعرے کا جواب دے۔ لگنا چاہیے آپ یہاں پر بیٹھے ہیں۔ اللہ نے ایک ہاتھ دیا، ایک ہاتھ اٹھائیے۔ اللہ نے دونوں ہاتھ دیے، دونوں سلامت ہیں، تو دونوں ہاتھ اٹھا کے بولیے نعرہ تکبیر، ماشاءاللہ، نعرہ رسالت، مسلک اعلیٰ حضرت، خواجہ کا ہندوستان، جشن دستار بندی، نعرہ تکبیر، نعرہ رسالت۔
یا رسول اللہ، زندہ باد، زندہ باد،
صدائیں درودوں کی آتی رہیں گی، جسے سن کے دل شاد ہوتا رہے گا۔ خدا اہل سنت کو آباد رکھے، محمد کا میلاد ہوتا رہے۔
واہ واہ واہ۔